कम्युनिस्टहरूले वर्गको नाममा राजनीति गर्ने गर्छन्। कम्युनिस्टहरूले वर्ग सङ्घर्षलाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्ने गर्छन्। कम्युनिस्टहरूले वर्ग पक्षधरताको कुरा गर्ने गर्छन्। कम्युनिस्टहरूले वर्ग प्रेमसँग जोडिएर वर्गीय समाजलाई उठाउने, त्यसलाई प्रगतिशील मार्गतर्फ डोर्याउने भनेको राजनैतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र आर्थिक रूपमा माथि उठाउने भन्ने गर्छन्। अब मैले भन्ने गर्छन् पनि भन्नुपर्छ र भन्ने गर्थे भनेको कम्युनिस्टहरूको राजनीति भनेको वर्गसँग जोडिएको हुन्थ्यो। कम्युनिस्टहरूको आन्दोलन भनेको, कम्युनिस्टहरूको सङ्घर्ष भनेको वर्गीय मुक्तिका लागि भन्ने गरिन्थ्यो। आज आएर मैले भन्ने गरिन्थ्यो भन्न यसर्थ पनि बाध्य भएको छु कि अहिले कम्युनिस्टहरूले न वर्ग प्रेम नै गरेको देखिन्छ, न वर्ग सम्बन्ध नै छ उनीहरूसँग। जुन वर्गका निम्ति उनीहरूले रातो झन्डा उठाएका थिए, जुन वर्गका निम्ति आफ्नो जीवन बलिदान दिन तयार छौँ भन्थे, यसर्थ पनि म भन्दैछु कि अहिले कम्युनिस्टहरूसँग न त्यो वर्ग सम्बन्ध प्रगाढ छ, न त्यो वर्ग प्रेम प्रगाढ छ, न त्यो वर्गसँगको जनसम्बन्ध प्रगाढ छ। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अब मङ्सिरको 27 आउन धेरै पनि छैन, हुँदैछ। 27 गते सल्लाघारीमा भव्य यसको उद्घाटन हुनेछ र बन्द सत्र सँगसँगै नयाँ नेतृत्वको चयन पनि हुनेछ। मैले आज किन यहाँ पहिला कम्युनिस्टहरूको कुरा उठाएँ भने म दुनियाँका कम्युनिस्टतिर जान्न, नेपालकै कम्युनिस्टहरूको कुरा गर्दा उनीहरूको सुरुवात, उनीहरूको धरातल, उनीहरूको विरासत भनेको वर्गसँगको सम्बन्धमा थियो। उनीहरू वर्गीय मुक्ति आन्दोलनका लागि हामी लडेका भन्थे, अहिले पनि भन्न त भन्छन्, भन्नका लागि मात्रै भनेका हुन्। र त्यो वर्गसँगको सम्बन्ध, त्यो वर्गको प्रेम, त्यो वर्गीय उत्साह, त्यो वर्गले दिएको भरोसा, त्यो वर्गसँगको उनीहरूको विश्वासले नै आज जति पनि नेपालमा टुक्रा टुक्रामा हुन् या एकमुष्ट रूपमा काहीँ कतै रहेका कम्युनिस्ट हुन्, ती उठेका त्यसरी नै हो। अहिले पनि वर्गकै कुरा गर्छ, वर्गीय मुक्तिकै कुरा गर्छ। किनभने कम्युनिस्टहरूको डकुमेन्टमा, कम्युनिस्टहरूको दस्तावेजमा वर्गको कुरा लेखिएन भने कम्युनिस्ट हुँदैन भन्ने छ। र आज पनि उनीहरू भाषणमा, गफमा वर्गकै कुरा गर्छ, वर्गीय मुक्तिकै कुरा गर्छ, शोषितकै कुरा गर्छन्, पीडितकै कुरा गर्छन्, श्रमिककै कुरा गर्छन्, किसानका कुरा गर्छन्, मजदुरका कुरा गर्छन्, उत्पीडित समुदायका कुरा गर्छन्। तर काम कति गर्छन् हामीले देखेका छौँ। मैले आज यहाँ जोड्दैछु नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन। एमाले नेपालको सङ्ख्यात्मक रूपले, सङ्गठनात्मक रूपले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी हुँ भनेर दाबी गर्ने गर्छ। यसको उठान पनि अहिले एमाले भयो होला, 46 पछाडि मार्क्सवादीसँग मालेको एकता भइसकेपछि त्योभन्दा अगाडिको झन् भन्ने नै हो भने त गर्विलो इतिहास पनि छ, सङ्घर्षशील इतिहास पनि छ। त्यो कोकेको बेला होस् अथवा झापा काण्ड पनि भन्छन्, झापा सङ्घर्ष पनि भन्छन्, त्यहाँबाट सुरु भएका, त्यहाँबाट उठेका युवाहरूले अब अहिले कमरेड केपी ओली, सीपी मैनाली, घनेन्द्र बस्नेत, राधाकृष्ण मैनाली, अरू पनि धेरै अब झापाली सहित अब जति पनि हुनुहुन्छ होइन, मैले नाम छुटाउन बिर्सेँ होला, मलाई सबै सम्झना नहुन सक्ला, नरेश खरेलदेखि लिएर धेरै हुनुहुन्छ, सानो दुर्गा अधिकारी, ठुलो दुर्गा अधिकारी, मानकुमार तामाङ, अब त्यो बेलाको इतिहाससँग जोडिएका कालिदास श्रेष्ठ धेरै हुनुहुन्छ पूर्वपट्टिबाट, पूर्व क्षेत्रबाट। यो अब कोके हुँदै, यो प्रान्तीय कमिटी हुँदै, माले हुँदै पछि एमाले भयो। म त्यति लामो इतिहासतिर फर्कन चाहन्न, तर यसको जग र यसको विरासत, यसको उठान भनेको धेरै सङ्घर्षशील र गर्विलो इतिहास पनि बोकेको छ आजको जुन एमाले हो। र यो एमालेसँग पहिला मार्क्सवाद पनि थियो, लेनिनवाद पनि थियो, अहिले पनि छ, माओ विचारधारा पनि छ कुनै समयमा, हुँदै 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 अहिले यो जबजमा पुगिरहेछ, जनताको बहुदलीय जनवाद।
र संसदीय रूपमा एमाले आयो। अलि पछाडि फर्केर हेर्दा अहिलेका एमालेका धेरै नेताहरू कोही माथि पुगेका होलान्, कोही ओझेलभित्रै होलान्, कोही दूरदराजमा होलान्। यो पार्टीलाई यहाँसम्म पुर्याउने त्यो इतिहासको त्यो मोड हुँदै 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 जाँदाखेरि धेरै नेताहरू जेल बसे। अहिलेका एमालेकै अध्यक्ष, उहाँको पनि लामो सङ्घर्षको इतिहास छ। अरू थुप्रै कोही त्यही पार्टीमा होलान्, कोही त्यो पार्टीदेखि बाहिर होलान्, कुनै अघि मैले भने जस्तै दूरदराजमा गएर यी सबै दृश्य, यी रमिताहरू हेर्दै पनि होलान्। तर एमाले जब बाहिर आयो, बाहिर आइसकेपछि भनेको संसदीय राजनीतिमा आउँदै गर्दाखेरि यसको आन्दोलन, यसको इतिहासलाई पनि यो पार्टीले भन्नुपर्छ, यसको नेतृत्वले बिर्सिँदै बिर्सिँदै गयो। सँगैका सहयोद्धा पनि बिर्सिँदै गयो। जनताहरूको सम्बन्ध त वर्ग, प्रेम वर्ग सम्बन्ध के के हुन्छन् ती कम्युनिस्टसँग जोडिने कडीहरू, ती कडी ती जुइना फुस्किँदै फुस्किँदै गयो। अहिले एमाले छ। र जति अगाडि बढ्दै गयो भनेको एमाले भएर जति वर्ष बित्दै गयो, यसको नेतृत्वले त्यो वर्षहरू बिताउँदै गयो, आफूसँग भएको त्यो कम्युनिस्टपना पनि छोड्दै छोड्दै गयो। म एमालेलाई मात्रै भन्दिनँ, प्रसङ्ग एमालेको भएकोले एमालेमा अलि बढी केन्द्रित भएँ। अरू पनि कम्युनिस्ट पार्टीका तिनै हुन्। अरू पनि जति पनि आफूले क्रान्तिकारी भन्छन्, गणतन्त्रवादी भन्छन्, लोकतन्त्रवादी भन्छन्, जनवादी भन्छन्, समाजवादी, के के वादी भन्छन्, उनीहरूको पनि त्यो कडी खुस्किँदै गएको छ। एमालेमै म आज अलि बढी केन्द्रित हुन्छु। र हुँदै हुँदै गइसकेपछि आजका मितिमा पनि एमाले वास्तवमा लोकतन्त्रवादी हो, गणतन्त्रको पक्षधर, यसमा कुनै शङ्का छैन, दुविधा छैन। तर यो 11औं राष्ट्रिय महाधिवेशनको प्रसङ्ग चलिराख्दाखेरि अहिले एमालेका भनौँ न एक थरी नेताहरूले एउटा प्रश्न उठाएका छन्। त्यो प्रश्न के हो भने एमाले लोकतन्त्रवादी हो, शङ्का छैन, गणतन्त्रवादी हो, शङ्का छैन। हिजो लोकतन्त्रका लागि लडेको, हिजो त अझभन्दा अलि अगाडि त जनवादी राज्य सत्ता नौलो जनवाद ल्याउन लडेका नेता पनि आज त्यहाँ छन्। आज त्यही पार्टीभित्र एउटा आवाज उठिरहिरहेछ। हामीले त पहिलादेखि त्यो पार्टीमा म नभए पनि कम्युनिस्टहरूले अलि यसो चाहिँ गर्नु हुँदैन है भनेर मैले पनि पटक पटक भन्दै आएको हुँ। अब हामी जस्ता साना मान्छेको कुरो सुनवाई नहुनु स्वाभाविकै हो। तर एमालेको नेतृत्वको कुरा गर्दाखेरि एमाले लोकतन्त्रवादी पनि हो, एमाले गणतन्त्रवादी पनि हो। अहिले एमालेका विशेष गरेर ईश्वर पोखरेललाई समर्थन गर्ने नेताहरू भन्नुपर्छ भनेको अब केपी ओली नेतृत्वमा रहनु हुँदैन भन्ने पक्षधरहरू भन्नु को कुरा गर्दा उहाँहरूको कुरा के छ भने केपी ओलीकै नेतृत्वमा नेकपा एमाले राप्रपासँग तालमेल गरौँ भनेको राजेन्द्र लिङ्गदेनसँग तालमेल गरौँ, कमल थापालाई चुनाव चिन्ह दियो, एकनाथ ढकाललाई चुनाव चिन्ह दियो, दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनायो आदि आदि राप्रपासँग जोडिएका गैर कम्युनिस्टहरूलाई। अब यहाँ एउटा कुरा चाहिँ के आउँछ भने नि, जस्तो एमाले लोकतन्त्रवादी हो, एमाले गणतन्त्रवादी हो, त्यसमा शङ्का छैन। तर चुनावका लागि अब भन्दाखेरि अलिकति अध्यक्ष कमरेडले नै जिम्मेवारी लिनुपर्छ, एमालेका नेताले पनि जिम्मेवारी लिनुपर्छ। राजेन्द्र लिङ्गदेनको आफ्नै खालको दर्शन छ, राप्रपाको आफ्नै खालको एउटा बुझाइ छ, आफ्नै खालको एउटा कार्यक्रम छ। अनि निर्वाचनका बेलामा तपाईहरू लोकतन्त्रका पक्षधर, तपाईहरू गणतन्त्रका पक्षधरहरूले चुनावमा चाहिँ गणतन्त्र चाहिँदैन, सङ्घीयता चाहिँदैन, धर्मनिरपेक्षता हुनु हुँदैन, यो देशको अभिभावक भनेको राज संस्था बनाउनु पर्छ भन्नेहरूलाई तपाईहरू जिताउनुहुन्छ। राजेन्द्र लिङ्गदेनको उहाँलाई म सम्मान गर्छु, उहाँको पार्टीले जुन अडान लिएको छ त्यसलाई म सम्मान गर्छु, हरेक राजनीतिक विचारहरूलाई म सम्मान गर्छु, म त्यसमा सहमत हुन सक्छु या असहमत हुन सक्छु, तर राप्रपाको आफ्नो जुन विचार र दर्शन बोकेको छ म त्यसलाई सम्मान गर्छु। राप्रपाले स्पष्ट के भन्छ भने हामी यो गणतन्त्रका पक्षधर होइनौँ, हामी यो लोकतन्त्र, हामीलाई यो लोकतन्त्र चाहिँदैन, हामीलाई अभिभावकको रूपमा हाम्रो माग भनेको राज संस्था हो, यो सङ्घीयता पनि चाहिँदैन, धर्मनिरपेक्षता पनि हुनु हुँदैन, स्पष्ट छन् राप्रपाहरू। तर एमाले चुनावका बेलामा गणतन्त्रलाई टिकाउने, गणतन्त्रको संस्थागत विकास गर्ने, यो संविधानलाई जोगाउने, गणतन्त्रलाई जोगाउने पार्टी हो नि त। मैले बुझेको पनि, मैले अघि पनि शङ्का छैन भने, तर तपाईँहरू चुनाव जित्नका लागि गणतन्त्र चाहिँदैन भन्नेलाई जिताउनुहुन्छ फेरि, यो बुझि नसक्नुको कुरो। अनि धेरैतिर अहिले एमालेका नेताहरूको यो भिडियो आइरहिरहेछ, धेरै नेताहरूको। नरेश खरेल चाहिँ त्यहीँ बसेर हेरेको हेरै दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउनु भयो, हृदय त्रिपाठीलाई चुनाव चिन्ह दिने, कमल थापालाई चुनाव चिन्ह दिने, एकनाथ ढकाललाई चुनाव चिन्ह दिने भने यो एमाले चुनावका लागि त अब कमरेड अध्यक्षले यसको जिम्मा लिने कि नलिने? तपाईँहरू गणतन्त्रका पक्षधर, तपाईँहरूको इतिहासै गणतन्त्रका लागि, लोकतन्त्रका लागि छ। तर तपाईँहरू त्यो इतिहासबाट उठेका नेतृत्वहरू चुनावका लागि तपाईँ गणतन्त्र चाहिँदैन भन्नेलाई, तपाईँ आफ्नो पार्टीकै नभएकालाई यो व्यवस्थै ठिक छैन भन्नेहरूलाई चाहिँ जिताउनु, यो बुझि नसक्नु कुरो चाहिँ के हो भन्ने मैले पहिल्यैदेखि यो कुरो उठाउँदै आएको थिएँ। यो एमालेलाई मात्रै म भन्दिनँ थिएँ, राप्रपाका साथीहरूलाई पनि म भन्थेँ, तपाईँहरू त यो व्यवस्थै चाहिँदैन भन्नुहुन्छ, यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता चाहिँदैन, राज संस्था चाहिन्छ अभिभावकको रूपमा भन्नुहुन्छ, तर चुनावका बेला फेरि उहाँहरूसँग तालमेल गर्नुहुन्छ। उहाँहरूको एकदम स्पष्ट जवाब थियो, कमसेकम उहाँहरूसँग तालमेल गरेपछि त्यो संसदमा गएर हामी यो व्यवस्था चाहिँदैन भन्न त हामीले पाउँछौँ, त्यसका लागि पनि हामी तालमेल गर्छौँ। स्पष्ट छ राप्रपाको आफ्नो विचार, वास्तवमा हो पनि। त दुई चार सिट जितेर गइसकेपछि त्यही संसदमा गएर त्यही संविधान अन्तर्गत बनिएको संसदमा यो व्यवस्था हामीलाई चाहिँदैन, यो व्यवस्थाले काम गरेन, यो व्यवस्थाले जनताको हित गरेन भन्न त पाएका छन्। तर एमाले त गणतन्त्रको पक्षधर हो, लोकतन्त्रको पक्षधर हो। अनि अर्को एउटा अलिक विगतलाई हेर्ने हो भने यसको अर्थ अर्को नलागोस्, तपाईँहरू पञ्चायतका विरुद्ध लड्दै लड्दै यहाँसम्म आइपुग्नु। आजको राप्रपा भनेको त्यो संस्करण हुँदै परिमार्जित हुँदै आउने नै पञ्चायतकालका नेताहरू छन् भने तपाईँहरूको यो सैद्धान्तिक कुरा, यो वैचारिक कुरा जे बोल्नुहुन्छ एमालेका कमरेडहरू, कहाँ मिल्दैछ त? मिलेको कहाँ छ त? गणतन्त्रवादीले गणतन्त्र चाहिँदैन भन्नेलाई जिताइदिनुहुन्छ, लोकतन्त्रवादीले यो व्यवस्था ठिक छैन भन्नेलाई जिताउनुहुन्छ, चुनावमा तालमेल गराउनुहुन्छ, कतिपय ठाउँमा त आफै जित्ने ठाउँमा पनि तपाईँहरू दिनुहुन्छ भने यसको जिम्मेवारी कमरेड केपी ओलीले लिनुपर्छ भन्ने लाग्छ मलाई। किनभने यदि केपी ओलीले नचाहनु भएको थियो भने यो खालको तालमेल हुँदैन, विचारमै मिल्दैन, व्यवस्थाकै विषयमा उहाँहरूसँग हाम्रो धारणा मिल्दैन भने कसैले प्रस्ताव ल्याएर चुनाव त हो कमरेड जितिन्छ भनौँ भने पनि यो हुँदैन भन्नु पर्थ्यो। एउटा सैद्धान्तिक रूपमा, विचारको रूपमा कम्युनिस्ट पार्टीको नेता भन्नेहरूले। तर तपाईँहरू निर्वाचनका बेलामा भनौँ न सजिलो गरी बाँड दिनुहुन्छ, ल तपाईँलाई यो हाम्रो चिन्ह दिउँ, तपाईँले पनि अलिकति सहयोग गर्नु पर्यो हामीलाई मतदानका लागि यो क्षेत्रमा यो क्षेत्रमा भने यो तपाईँहरू व्यवस्थाका पक्षधर एकापट्टि, यो व्यवस्था चाहिँदैन भन्नेहरू अर्कोपट्टि पनि मूल कुरो संविधानले बनाएको संसदमा पठाउन पनि त्यही संविधानको संरचनामा बनिएका अरू संरचनामा पठाउँदा पनि तपाईँहरूको तालमेल हुन्छ, एउटा बुझिन सक्नु कुरो। अर्को बुझिन सक्नु यहाँ के छ भने यस्तो भनौँ न यो के भन्ने होला, अप्राकृतिक गठबन्धनलाई त्यो बेला चाहिँ तपाईँहरू ठुलो ठुलो हेर्ने नेताहरू यो महाधिवेशनका बेलामा आएर यस्तो भएको थियो त्यस्तो भएको थियो भन्नु यो पनि कति सान्दर्भिक हो होइन? जुन व्यवस्थाका चाहिँदैन, व्यवस्था चाहिँदैन भन्नेहरूलाई तपाईँको पार्टीकै अध्यक्षले भए पनि, तपाईँको केन्द्रीय कमिटीले भए पनि, त्यो निर्वाचनमा जे एउटा समन्वय समिति बन्ला त्यो समितिले भए पनि यो अप्राकृतिक गठबन्धन निर्वाचनका बेला भइरहँदा तपाईँहरूले चाहिँ किन बोल्नु भएन त्यो बेलामा र अहिले बोल्दै हुनुहुन्छ? बोल्नु होला, हामीले थाहा पायौँ होला, तर यो व्यवस्था चाहिँदैन भनेर यो व्यवस्था चाहिन्छ भन्नेहरू बीचको तालमेल भइरहँदा तपाईहरुले पनि त विद्रोह गर्न सक्नु पर्थ्यो नि। अनि 11औं राष्ट्रिय महाधिवेशनका बेलामा आएर चाहिँ ओली कमरेडको पालामा यो भएको थियो, त्यो भएको थियो, गैर कम्युनिस्टहरूलाई चुनाव चिन्ह दिएको थियो, यो व्यवस्थै मान्दिन भन्नेहरूलाई पनि निर्वाचनमा तालमेल भएको थियो भन्दा केपी ओलीको भागमा 80% पर्छ भने अहिले यस्तो हुनु हुँदैन थियो, हामीले यस्तो चाहेका थियौँ भन्नेहरूको भागमा चाहिँ 20% पर्छ कि पर्दैन त? यसको जवाबदेहिता र जिम्मेवारिता अलिकति प्रतिशतका हिसाबले तपाईहरुपट्टि पनि जान्छ होला। तर जे भए पनि यो निर्वाचनका बेलामा जति पनि यी गठबन्धन भए, जति पनि नेता बनाइए, टपक्क टिप्दै तिमी यो पोस्टमा भन्ने, यसको सबैभन्दा बढी जिम्मेवारी त कमरेड अध्यक्षले नै लिनुपर्छ, किनभने पार्टीको हाई कमान्डले नै लिनुपर्छ। यसको जिम्मेवारी लिने नलिने त आफ्नो ठाउँमा छ। तर मलाई अहिले पनि आश्चर्य लागेको कुरा चाहिँ के हो भने यो व्यवस्था चाहिँदैन भन्नेहरूलाई पनि तपाईँहरू काखी चेप्नुहुन्छ। तपाईँहरूले जित्ने निर्वाचन क्षेत्रमा पनि यो व्यवस्थाले जनहित गर्न सकेन, जनताको काम गर्न सकेन भन्नेहरूलाई नै जिताउन तपाईँहरू लानुहुन्छ, तपाईँहरू तयार बन्नुहुन्छ, आफ्ना उम्मेद्वारलाई पछाडि सर भन्नुहुन्छ, आफ्ना कार्यकर्तालाई भोट मागिदेऊ अब त्यो पार्टीलाई भन्नुहुन्छ र भोट हाल्न लाउनुहुन्छ। यो बुझि नसक्नु चाहिँ पहिल्यैदेखिकै थियो, यो अहिले मात्रै उठेको विषय र प्रसङ्ग यो महाधिवेशनका मुखमा मात्रै उठेको हो म चाहिँ भन्दिनँ। तर अहिले जसले उठाइराख्नु भइरहेछ अलिक घनीभूत रूपमा, बहसको रूपमा, तपाईहरूले पनि त्यो निर्वाचनकै बेलामा चाहिँ यदि तपाईँहरू साँच्चै नै यो व्यवस्थाप्रति तपाईँहरूलाई त्यति धेरै तपाईँहरूको प्रेम स्नेह यो व्यवस्थाप्रतिको समर्पणता थियो भने तपाईँहरूले विद्रोह पनि गर्न सक्नु पर्थ्यो। किनभने यो व्यवस्था ल्याउनका लागि हामी लडेका थियौँ, यही व्यवस्थाका निम्ति हाम्रो जीवनको सम्पूर्ण समय, हाम्रो ऊर्जा यो राजनीतिमा हामीले खपत गर्यौँ। तर अहिले हामी यो व्यवस्था चाहिँदैन भन्नेहरूलाई हाम्रो पार्टीको कुन नेतृत्वले तालमेल गरेको हामी मान्दैनौँ भनेर तपाईँहरूले पनि बोल्न सक्नुभयो त? बोल्नु भएन त्यो बेला। किनभने जे गरे पनि तपाईँहरू पनि नेतृत्वले गरेको हो, यो कमिटी पद्धति अन्तर्गत हो भनेरै चुप लाग्नु होइन भने देशभरिबाट एउटा केन्द्रीय सदस्यले यो तालमेलका विरुद्धमा म विद्रोह गरेँ भनेर तपाईँले पार्टी पनि छोड्न सक्नुपर्छ त्यतिखेर। किनभने त्यो कम्युनिस्ट पार्टी त्यतिखेरसम्म कम्युनिस्ट पार्टी हुन्छ जतिखेरसम्म उसमा त्यो कम्युनिस्टको तत्त्व रहन्छ। यदि त्यो तत्त्व हराउँदै गयो भने तपाईँ त्यो नाम मात्रैको कम्युनिस्ट पार्टीमा चाहिँ किन बस्नुभयो र यी यावत निर्णय हुँदा तपाईँ चुप लागेर बस्नुभयो? तपाईँ जति पनि कमरेडहरू हुनुहुन्छ। तर कुरा के छ भने त्यो बेला अहिले त तपाईँहरू बोल्नलाई निकै सोच्नुपर्छ, किनभने एमाले को केन्द्रीय कमिटी भने पनि, एमाले को हाई कमान्ड भने पनि, जे कमान्ड भने पनि म चाहिँ कमरेड ओलीलाई नै मान्छु। वास्तवमै कमान्डरै हुनुहुन्छ उहाँ। किनभने हिजो विधान महाधिवेशनमा उहाँले नै संशोधन गर्नुभयो, अहिले आएर फेरि संशोधन हुने सम्भावना बढेर गएको छ नेता व्यवस्थापनका लागि। हुन त एमाले भित्रको यो आन्तरिक कुरो तपाईँलाई त्यति धेरै किन खसखस भन्ने पनि लाग्ला, तर एमाले जनतासँग जोडिएको छ। जनता भनेकै देश हो भनेर हामीले बुझेका हौँ। यही पार्टी भोलि सरकारमा पुग्छ, सरकारमा जानकै लागि, सरकार सञ्चालन गर्नकै लागि नै पार्टी निर्माण भएका हुन्छन्। त्यसमा पनि कम्युनिस्ट पार्टी एमाले देशको सबैभन्दा ठुलो पार्टी हुँ भनेर, कम्युनिस्ट पार्टी भनेर गर्व गर्छ भने यो बेलामा हामीले पनि बोल्नुपर्छ, यसलाई अन्यथा नलिदिनु होला। तर मैले सत्य या मैले आफैलाई पनि एउटा जिज्ञासा र म आफै पनि अलमल परेको विषय चाहिँ के हो भने एउटा कम्युनिस्ट पार्टी, एउटा लोकतन्त्रवादी पार्टी, एउटा गणतन्त्रवादी पार्टीले निर्वाचनको बेला, निर्वाचन जस्तो महत्त्वपूर्ण जहाँबाट प्रतिनिधि चुनेर त्यो सरकार चलाउन पुग्छन्, ती प्रतिनिधि छान्ने बेलामा चाहिँ यो व्यवस्थै चाहिँदैन, यो व्यवस्थाले जनताको काम गरेन भन्नेहरूलाई नै तपाईँहरू जिताउन लाग्नुहुन्छ भने अब प्रश्न के हो भने तपाईँहरूको सैद्धान्तिक विचार के हो? तपाईँहरूको पार्टीको नाम कम्युनिस्ट पार्टी छ, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत लेनिन मार्क्सवादी लेनिनवादी कार्यक्रम, जन विचार, त्यो सिद्धान्त भनेको जनताको जब जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादभित्र यो व्यवस्था चाहिँदैन भन्नेहरूलाई पनि, लोकतन्त्र र गणतन्त्रले काम गरेन भन्नेहरूलाई पनि हामीले साथ साथ लिएर हिँड्नुपर्छ उनीहरू पनि भन्ने लेखेको छ। जनताको बहुदलीय जनवादभित्र मलाई त लाग्छ त्यहाँ साम्यवादमा पुग्ने पनि कुरा होला कतै कतै त। साम्यवादमा पुग्नलाई यो व्यवस्थै चाहिँदैन, गणतन्त्र चाहिँदैन भन्नेहरूलाई गैर कम्युनिस्टहरूलाई चुनाव चिन्ह दिएर यो पनि गजब छ। अरू पार्टीलाई होइन, जो कम्युनिस्टै होइन तपाईँहरू उहाँहरूलाई पनि चुनाव चिन्ह दिनुहुन्छ। कति सजिलो गरेर लानु न त, मसँग भएकै हो, आखिरी तपाईँले चलाउँदा के फरक पर्छ भने जस्तो हलुका ढङ्गले भने। अब एमालेको नेतृत्व, एमालेको नीतिका विषयमा पनि यो 11औं राष्ट्रिय महाधिवेशनमा गम्भीर छलफल गर्ने त्यो वातावरण बन्छ कि बन्दैन, त्यो बहस हुन्छ कि हुँदैन? मलाई त लाग्छ त्यो बहस हुनुपर्छ, किनभने एमाले गणतन्त्रवादी हो, एमाले लोकतन्त्रवादी हो, यसमा कुनै शङ्का छैन, म पनि 100% विश्वस्त छु। तर यही पार्टी चुनावका बेलामा गैर कम्युनिस्टहरूलाई आफ्नो चुनाव चिन्ह दिन्छ, बाँड्दै हिँड्छ, यही पार्टी यो व्यवस्था चाहिँदैन भन्नेहरूसँग चुनावी तालमेल गर्दै हिँड्छ भने अब यो विषयमा पनि साँच्चै घोत्लिएर सोच्ने बेला भएको छ कि छैन? अहिले केही कमरेडहरूले यो विगतलाई बोल्दै हुनुहुन्छ, तर यो पनि मलाई अन्यथा जस्तो लाग्दैन, किनभने बोल्ने बेला पनि त यो बेला पनि त हो नि त, यही बेला त बोल्ने हो त। चुनावका बेला बोल्दा त कारवाही हुन्थ्यो, त्यतिखेर कारवाही भइसकेपछि भनेको कतिपय कमरेडहरूलाई त्यो असहज पनि हुन सक्छ त्यो बेला बोल्नलाई। तर यो महाधिवेशनको बेलामा बोल्न पनि पर्छ, किनभने हाम्रो पार्टीले हिजो यो यो गरेको थियो उहाँको नेतृत्वमा भनेको, त्यसमा अघि पनि मैले भने तपाईँहरू पनि यो प्रतिशतमा भागीदार हुनुहुन्छ। एक्लो केपी ओलीको नेतृत्वलाई मात्रै म दोष दिन्न, त्यो नेतृत्व भनेको उहाँ मात्रैले एक्लैले निर्णय गरेर पक्कै पनि यी खालका चाहिँ नि चुनावी गतिविधि भएनन् होला, तर यसको मूल जिम्मेवार त कमरेड ओलीले नै लिनुपर्छ। अब यो प्रश्न तपाईँहरूले महाधिवेशनमा सोध्न पाउनुहुन्छ कि पाउनुहुन्न, यो विषयमा बहस हुन्छ कि हुँदैन? कमसेकम एउटा कम्युनिस्ट पार्टीको महाधिवेशनमा अझ उजिल्याउँदै, अझ जनसम्बन्धलाई बढाउँदै, अझ वर्ग सम्बन्धलाई बढाउँदै, अझ वर्ग प्रेमलाई बढाउँदै लान सकियो भने चाहिँ यो महाधिवेशनको पनि सार्थकता होला, जसले साँच्चै नै आम जनतामा एउटा उत्साह पनि भर्छ। ओहो, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले यी निर्णय गरेछ, भोलिका दिनमा यी निर्णयहरू कार्यान्वयन भयो भने राजनीतिक रूपमा त्यो पार्टीलाई र आम रूपमा नेपाली जनतालाई पनि फाइदा हुन्छ नै। फेरि पनि यस्ता विषयहरू चाहिँ महाधिवेशनमा घनीभूत ढङ्गले छलफल हुनुपर्छ, बहस हुनुपर्छ जस्तो लाग्छ। आगे त एमालेको महाधिवेशनमा के हुन्छ हामीले त बाहिर सुन्ने मात्रै हो। हस्, धन्यवाद।